यो मौसममा
दिदीसँग कति वर्षपछिको भेट हो रे?
मसँगको कति वर्ष भयो? के अरे पहिला
And other trains.
Okay, swimmer.
हुन्छ, आफूले थाहा नपाएर मैले जानु त्यहाँ गएर त्यो रेड अटाउनु, छुनु, टच गर्नु, अनि हुन्छ आफू अझ सोध्न आउनु।
सो फाइनल्ली हामी स्टकहोल्मको लागि चाहिँ निक्लिन थालेको, भर्खरै कोपनहेगन सेन्ट्रल स्टेसन आएको छौँ होइन। त्यस पश्चात तपाईँको चाहिँ माल्मोमा चाहिँ चेन्ज गरेर सिधै स्टकहोल्मको लागि चाहिँ जाने तयारीमा छौँ होइन। बिहानको करिब करिब 8 बजेर 22 मिनट भएको छ होइन। हाम्रो यात्रा स्टकहोल्मसम्मको चाहिँ कस्तो रहनेछ बाँकी त अब भिडियोमा आइहाल्छ। यो चाहिँ कोपनहेगन सेन्ट्रल स्टेसन हो होइन। यदि जस्तै तपाईँहरू जो को पनि कोपनहेगन सेन्ट्रल स्टेसन भनेर चाहिँ सुनिराख्नु भएको छ भने यो त्यही नै हो है। सो फाइनल्ली ट्रेन आएर चाहिँ चढियो होइन माल्मोको लागि। आमाहरू चाहिँ उतातिर, यो सिट चाहिँ रिजर्भ छैन, त्यही भएर जहाँ पाए त्यहीँ बस्ने हो होइन। हल्ला गर्न भएन, त्यही भएर बिस्तारै बोलेको। उता ठ्याक्क हामी चाहिँ अहिले यो माल्मो सेन्ट्रल स्टेसनमा चाहिँ आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी स्टकहोल्मको लागि ट्र्याक नम्बर 5बाट चाहिँ जाने तयारीमा छौँ। एकदमै राम्रो रहेछ यो माल्मो सेन्ट्रल चाहिँ होइन। ल बल्ल दुःख सुख गरेर ट्र्याक नम्बर 5मा आयो है। यो झोला अलिक ठुलो भएको भएर चाहिँ गाह्रो भयो कि। सो म अहिले माल्मो सेन्ट्रल स्टेसनदेखि छु होइन। डेनमार्क बस्ने साथीहरू, कोपनहेगन, स्पेसली कोपनहेगन बस्ने साथीहरू त माल्मोको एकदमै परिचित हुनुहुन्छ है। मेन माल्मोको चाहिँ एउटा विशेषता भनेको चाहिँ माल्मोमा चाहिँ एउटा घुमाउरे घर छ, त्यो हेर्नलाई आइन्छ। तर हाम्रो यात्रा चाहिँ घुमाउरे घरसम्म मात्रै नभएर तपाईँको चाहिँ स्टकहोल्म दिदीको घरसम्म चाहिँ जाने हाम्रो चाहिँ प्लान छ होइन। अनि यस सँगसँगै म के जोड्न चाहन्छु भने निकै नै राम्रो रहेछ माल्मो चाहिँ। यसरी हेर्दाखेरि डेनमार्कभन्दा अलिकति फराकिलो जस्तो लाग्यो यहीँ आइपुग्दाखेरि। अब स्टकहोल्म कस्तो छ थाहा छैन, तर अनि एउटा कुरा म के जोड्न चाहन्छु भने युरोपको एउटा राम्रो विशेषता, जस्तै तपाईँ जहाँ कहीँ पनि तपाईँ ट्राभल गर्न चाहनुहुन्छ, तपाईँ चाहे बसमा जानुहोस्, चाहे ट्रेनमा जानुहोस्, चाहे प्लेनमा जानुहोस्, सबैमा जान मिल्ने। हेर्नुहोस् न, यो विकास देखेर चाहिँ मन कस्तो धक्क दुःख भएर आउँछ, किनभने आफ्नो देशमा त्यो सुविधा छैन। तर पनि के गर्ने, अब हामी यहीँ छौँ, रमाउनुपर्छ यहीँ नै होइन। सो आशा गर्छु स्टकहोल्मसम्मको यात्रामा तपाईँहरूले चाहिँ मलाई चाहिँ साथ दिनुहुनेछ भन्ने चाहिँ एकदमै आशा गर्छु है त। फेरि सन्चो भएको छैन, निदाउनु भएको छैन आज,
अब सुत्नुहुन्छ।
घाँटी दुखेर अब सुते हुन्छ होइन। प्रतिमा के छ?
ठिक छ, अब दिदीलाई भेट्न हिँडेको पहिलोचोटि होइन, बिहा भएपछि एकदम खुसी छौँ। त्यही हो, भान्जा भान्जी भिनाजु सबैजनालाई।
हो र, सही हो,
यता दाई दिदी पनि हुनुहुन्छ, रामु दाई नानी छिन्, सबैजनालाई भेट्नलाई।
सही हो। सबैजना हुनुहुन्छ। छोरो कहाँ जान थालेको हो? ओ my God.
पापा खाऊ।
हाम्रो यात्रा चाहिँ स्टकहोल्मसम्मको ट्रेनबाट एकदमै मजाको, उयो प्लेनभन्दा बरु आनन्द हुँदो रहेछ।
Papa.
प्लेनमा जानलाई 3 घन्टा 4 घन्टा अगाडि जान पऱ्यो, के गर्नु पऱ्यो होइन, अलिकति लगेजको चाहिँ समस्या नै हुने, बोकेर हिँड्न पर्ने होइन।
औ तर आनन्द हुँदो रहेछ। भात
सो अहिले हामी चाहिँ स्टकहोल्म जानको लागि चाहिँ ट्रेनमा चाहिँ बसिसकेका छौँ होइन। लगभग 1 घन्टा जति भयो, 2:30 बजे चाहिँ स्टकहोल्म चाहिँ पुगिन्छ हामी होइन। म चाहिँ मम्मीलाई चाहिँ सोध्न चाहन्छु त, मम्मी ट्रेनको यात्रा कसरी सम्झिनुहुन्छ, कतिको अप्ठ्यारो अथवा चाहिँ सुख हुँदो रहेछ अहिलेसम्म, किनभने अझै यात्रा त बाँकी नै छ।
आनन्द हुने रहेछ ट्रेनमा आउन सजिलै हुने रहेछ।
अलि चर्को बोल्नु मम्मी, भात खानु छैन र? ए साँच्चै खाली पेट आएको छ अझै।
आज त कहाँ भात खाएको त नि, गाडीमा भन्दा ट्रेनमा सजिलो लाग्यो, आनन्द।
ए हो, गाडीभन्दा ट्रेनमा सजिलो हुँदो रहेछ।
अब खालि आफ्नै गाडीमा हिँडिन्थ्यो के अरे, आज ट्रेनमा आइयो।
ए 10मा कि 11मा?
कुन्नि 11 12।
ल ल। प्रतिमा, अनि के छ, कस्तो हुँदो रहेछ ट्रेनको यस्तो लङ राइड? त पहिलो यात्रा होला सायद तिम्रो पनि,
पहिलोचोटि ट्रेनमा चढेको होइन, तर एकदम नै उस के अरे गाडीमा हिँडिरहेको थियो नि त, लङ टुर चाहिँ ट्रेनमा हो नि त, त्यही भएर जे सजिलै भएको।
ट्रेनमै पहिलोचोटि हो? ए
छोराले चाहिँ दुःख देखा त्यस्तै हो। अब छोरो यस्तो छ गति, अब ठिक छैन, जस रमाइलो भयो, आनन्द।
सुप्सन के छ, ठिक छ? सुप्सन भिडियोमा do you wanna say something? हो
सजिलो त गाडीमा बस्दा नि वाक्कै दिक्कै भएको थियो, ठिक भयो।
Supsan, do you wanna say something? Can you say something?
छोरोलाई सन्चो छैन, बाबासित चित्त दुखेछ भनेको नमान्ने चकचक धेरै।
हो, बाबुले अलिकति बढी चकचक गरेछ
अब कसैले माया नमान्ने कुरो त्यही हो,
हो।
राम्रो गर्ने माया मान्ने, नत्र माया नमान्ने। मैले नि माया त मान्दिनँ, अब भन्नै पर्यो अहिले।
लगभग लगभग हामी चाहिँ यो जङ्गलको बाटो हुँदै रहेछ होइन, यो ट्रेनहरू प्रायः हिँड्ने। यो डिसेम्बरको आज 24 तारिक छ, पुरै हिउँले चाहिँ सेतो मुस्लो देखिया छ है जङ्गलमा। मम्मी चाहिँ निदाउनु भएको छ, मम्मी भुस्तिङ्ग्रे हुनुभएको होइन मम्मी? अगाडि सेतो त्यो देखिएको चाहिँ हिउँ हो होइन। स्विडेनका साना साना घरहरू जङ्गलको बिचमा पनि यति मिठो तरिकाले चाहिँ त्यो ठाउँलाई चाहिँ बनाएको छ होइन। प्रतिमा चाहिँ मेरो छोरो र प्रतिमा चाहिँ त्यहाँ नतमस्त रूपमा चाहिँ बसिरहेका छन्। कसैलाई मोबाइलको आनन्द छ भने कसै कोही चाहिँ निन्द्रासँग चाहिँ एकदमै घनिष्ठता देखिएको छ मेरो छोरा, मेरो चकचके छोरा।
यसो गर्नु।
सो यसरी ट्रेनमा यात्रा गरिराख्दाखेरि बसमा भन्दा धेरै कम्फर्टनेस हुने होइन। प्लेनमा पनि तपाईँको लगभग लगभग 3 घन्टा अगाडि त पुग्नै पर्यो एयरपोर्टमा। ट्रेनमा तपाईँको घर अगाडिबाट ट्रेन लाग्छ, त्यस पश्चात अन्त डेस्टिनेसनमा पनि केही समय पछाडि जान मिल्ने, राइट टाइममा हिँड्न पाइयो। यो चाहिँ एकदमै अनुकूल लाग्यो है त। त्यही सोचेरै स्विडेनसम्मको अहिलेको यात्रा चाहिँ होइन, प्लेनमा होइन ट्रेनमा जाने भनेर सोचेको सबै परिवार। सायद त्यो सोच नै सही रहेछ कि जस्तो लाग्छ, किनभने आनन्दले यसरी कम्फर्ट तरिकाले जान पाइने, यसमा जतिको आनन्द त त्यहाँ प्लेनमा तपाईँको उही बोर्डिङ पास भन के भन त्यो तनावभन्दा त यो त फार बेटर लाग्यो मलाई चाहिँ। अनि यो ट्रेनमा यात्रा गर्दै गर्दाखेरि होइन ठ्याक्क यहाँ एउटा कुरा चाहिँ नोटिस भयो, ठ्याक्कै यहाँ चाहिँ स्पिड देखाउँदो रहेछ होइन, लगभग 203 किलोमिटर पर आवरको स्पिडमा चाहिँ हिँड्दो रहेछ। यहाँ एकछिनमा चाहिँ अभाइलेबल हुन्छ होइन। यसरी लगेजहरू चाहिँ यसरी राख्न मिल्ने चाहिँ ठाउँ रहेछ होइन, यस्तो हुँदो रहेछ। प्लेनको जस्तै ठ्याक्कै पछाडिपट्टि त्यो क्याबिनहरूमा त्यो ह्यान्ड क्यारीहरू पनि राख्न मिल्ने। यात्रा चाहिँ स्विडेनको चाहिँ
Ja, då ankommer vi till Linköping om cirka 5 minuter. Och ska ni stiga av tåget här i Linköping så gör ni det på vänster sida i tågets färdriktning.
भाषा चाहिँ कालो अक्षर भैँसी बराबर हो।
The next stop in about 5 minutes will be Linköping. And you will find the platform on the left hand side of the train.
त्यहाँ चाहिँ सायद अर्को स्टेसन चाहिँ आयो भनेर भने। अब हाम्रो चाहिँ अझै पनि लगभग लगभग 1.5 घन्टा जति बाँकी छ। 1.5 घन्टामा चाहिँ पुगिन्छ स्टकहोल्म।
भन बुढो,
किन
किन त्यसरी हेरेर किन लाग्यो?
खानु त नसक्ने भन्छ।
मन तातो पानी खान्छु।
ल टोइलेटको पानी खोल्न नसकेर यहाँ आएर बसे।
हुन्छ, आफूले थाहा नपाएर मैले जानु त्यहाँ गएर त्यो रेड अठाउनु, छुनु, टच गर्नु अनि हुन्छ। आफू अझ सोध्न आउनु पो, अझ म
पानी बाथरुम जान्छु, पानी नै भेटाउनु नभए
सोध्न आउनु त्यति ढङ्ग छैन।
मैले नि पानी आएन भने त्यहाँ त रातो
पुग्ने बेला।
अँ मम्मीले रात पठाउनु पर्ने, मम्मीले पनि थाहा पाउनु।
मम्मी त के अरे युरोप अमेरिका डुलिया मान्छे, सबै थाहा छ नि।
पुरो अमेरिका
हजुर के अरे
झ्याउ लाग्यो।
घाँटी दुखेछ होइन मम्मी, यत्रो दिन आनन्द भयो, आजै घाँटी दुखेको होइन। अब लगभग
अहिले जोडेर
आधी घन्टा 40 मिनट बाँकी छ, अब सक्यो, पुग्ने बेला भयो।
बेलुका आमाले खाना
अब चाहिँ फाइनल्ली हामी चाहिँ अब ल्यान्डिङ गर्ने अवस्थामा छौँ।
बाबु
मेरो छोरो नुनु गरेको छ होइन, यतातिर यस्तो छ स्थिति होइन।
स्थिति यहाँ यस्तो छ,
कस्तो
कपडा टेबलमा थुपारेर
आफूले गर्दा यो स्थिति।
आज रात भर्खर सुतेको।
अब हामी पुग्ने अवस्थामा छौँ है, पुग्ने अवस्थामा छौँ। सो
बाबुले अङ्गुर खाएन,
अब मात्र कति मिनट बाँकी छ छोरा हामी पुग्नलाई? अब हामी 10 मिनट्स बाँकी छ।
अहिले त्यो अहिले सोध्ला नि बाटा, अहिले पो त्यहाँ भर्खर उठेर
ओके, दादा दिदीकोमा स्विडेनमा भनेको हो, त्यही त नि है। अब हामी लगभग 10 मिनटमा चाहिँ पुगिन्छ होइन। 14:32 हो, 14:21 भइसक्यो त्यहाँ।
त्यो ब्ल्याङ्केटले ल्याउनु त यहाँ बाँधौँ।
कपडा पतिनाले चाहिँ यहाँ सामान हराउला कि भन्ने डर छ।
बाबु यता आऊ।
202को स्पिडमा चलिरहेको छ ट्रेन चाहिँ। म ट्रेनमा सजिलो हुँदो रहेछ कि प्लेनमा?
ट्रेनमा सजिलो, प्लेनमा सजिलो,
हो, जहाँ पनि सजिलो हो।
होइन, प्लेनमा भन्दा त यहीँ सजिलो। प्लेनमा त साउरासी
प्लेनमा सिधै अप्ठ्यारो कत्रो
सुप्सनलाई प्लेन सजिलो लाग्यो कि ट्रेन सजिलो लाग्यो?
बाबुलाई प्लेनमा चढ्न मन लाग्थ्यो।
ट्रेनमा। ओके, नेक्स्ट टाइम हामी प्लेन चढ्ने। ओके, अब हामी पुग्दैछौँ दादा दिदीकोमा हो। के गर्नुपर्छ? भर्खरै स्यु गरेर देखाइदियो। यस, नमस्ते गर्नुपर्छ है।
नमस्ते।
ओके हो, ल मेरो छोराले कस्तो हेल्प गरेको छ बाबालाई, हो कि होइन?
हामीले। हो।
ऊ आमा र मम्मी त्यता हुनुहुन्छ छोरो हो।
हामी अब दिदीहरू बाहिर वेट गरिराख्नु भएको छ हामीलाई हो। हामी अब बाहिर जाने हो। यो चाहिँ हामी कहाँ जाने? ओ स्विडेन, यस। यो चाहिँ स्टकहोल्मको चाहिँ मेन स्टेसन चाहिँ यहाँ चाहिँ आइपुग्यौँ हामी होइन। लगभग तपाईँको 6 घन्टाको यात्रासहितको स्टकहोल्ममा चाहिँ भर्खरै आइपुगेका छौँ। वे आउट भनेको छ यहाँ होइन। ल हेर त दादालाई के के भन्नुपर्छ छोरो?
ल है, welcome है, welcome एकदम।
दिदी नमस्ते। कति वर्ष? 15 वर्ष भयो क्या, 15-20 वर्षै भयो दिदी।
के छ त हनुमानको हालखबर? मसँग आउने होइन?
दिदीसँग दिदीलाई के भन्नुपर्छ त?
दिदी हो, नम्बरमा के अरे ल्यान्ड होइन?
दिदीलाई के भन्नुपर्छ? नमस्ते गरिदियो लाइनमा। यो
आइथ्यौ के मसँग? अनि किन नआएको त? कति राम्री रहेछ।
दादाहरूलाई नमस्ते गर्यो, दादाहरूलाई नमस्ते गर्यो।
रिनु दादाले तिमीलाई लिन आएको।
फाइनल्ली।
भान्जा के छ भान्जा खबर?
ऊ चाहिँ भान्जा, अनि मेरो साथी देउरानी,
ए देवरानी,
अनि छोरो।
ए नमस्ते है, नमस्ते। के छ हाम्रो भान्जाको हालखबर? ठिक छ? सन्चै छौ? बाबु के छ? ठिकै छ? जाडो छ? हो त्यही त, जाडो त जाडो छ।
डेनमार्कमा कतिको छ?
डेनमार्कमा योभन्दा चिसो छैन, छैन, यहाँ बढी चिसो।
योभन्दा चिसो छैन भनेपछि यहाँ चिसो हो। त कति ज्ञानी रहेछन् है यिनी त, नचिनेको भयो नि है।
फाइनल्ली आइयो है। सो हामी चाहिँ अहिले यहाँ यो स्टकहोल्मको चाहिँ सेन्ट्रल स्टेसन, यो स्टकहोल्म स्टेसनमा छौँ होइन। भर्खरै अवतरण गरियो। लगभग लगभग 6 घन्टाको चाहिँ यात्रा पश्चात स्टकहोल्म आइपुग्यो। अब केही दिन क्रिसमस तथा न्यु इयर मनाएर फर्किने चाहिँ सोचो, अब कस्तो हुन्छ थाहा छैन होइन। परिवारसँग लामो समय पछाडिको भेटलाई विशेष बनाउने चाहनासहित आएका छौँ होइन। सबैजनालाई माया अनि शुभकामना है। स्टकहोल्म सेन्टर। सुप्सन ह्याप्पी हो? दादासँग ह्याप्पी हो? नाइस। दिदीसँग कति वर्षपछिको भेट अरे?
मसँगको कति वर्ष भयो
यादै छैन।
मलाई पनि याद छैन। म तिमी सानो छँदाखेरि हामी
त्यही त,
25-30 वर्ष भयो।
20 वर्ष त भयो, 20 त भयो।
हामी यहीँबाट झऱ्यौँ, हजुरहरू झन् छिटो आयो।
हामी पनि त्यहीबाट झरेको।
हामी लास्ट यतैबाट, उता बन्द रहेछ, हामी त हेरेर बस्या बसे।
अब यहाँ उता यो मौसममा बेला ल्याउनु एकछिनसम्म।
ल फाइनल्ली बल्ल घर आइपुग्यो है त।
पानी पिउनुहुन्छ? म ल्याउँछु।
ए म ल्याउँछु पानी।
मन तातो।